हाम्रो खैरेनी नगरपालिकाका नगर प्रमुख, आजको मुख्य आकर्षण तथा नगरपिता श्री शशि कुमार खनियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला। खादा प्रदान गरिदिनु हुन म यसै विद्यालयकी डाइरेक्टर म्याम मन्जु म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री विष्णु प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि यसै खैरहनी नगरपालिकाका शिक्षा शाखा प्रमुख श्री राजु बानियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खैरहनी नगरपालिका शिक्षा अधिकृत श्री रविन्द्र देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खैरहनी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री नवराज भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 2 का वडाध्यक्ष श्री रोहिणी प्रसाद उप्रेतीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस नगरपालिकाका सामाजिक विकास समितिका संयोजक हुनुहुन्छ उहाँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 3 का वडाध्यक्ष श्री पूर्ण बहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का श्री वेद प्रसाद अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै नगरपालिकाका वडा नम्बर 5 का श्री छत्रनाथ सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा यसै नगरपालिकाका श्री कमल प्रसाद नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष श्री मनेजर चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष श्री शङ्कर कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का वडाध्यक्ष श्री बन्धुराम महत्वज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष श्री चन्द्रविक्रम चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11 का वडाध्यक्ष श्री दिपेन्द्र कुमार दराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 12 का वडाध्यक्ष श्री केदार पन्तज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वडा नम्बर 13 का वडाध्यक्ष श्री कुलप्रसाद भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गराउने क्रममा यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति तथा नगर खेलकुद सङ्घका अध्यक्ष श्री धनवीर चौधरी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाका प्रहरी कार्यालय खैरेनीका प्रहरी निरीक्षक श्री भानु खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खैरेनी नगरपालिकाका शिक्षा समिति सदस्य आदरणीय अर्जुन प्रसाद सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर प्याप्सन खैरेनीका अध्यक्ष तथा शिक्षा समितिका सदस्य श्री टेकराज अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यसै खैरहनी नगरपालिकाका शिक्षा समिति सदस्य श्री आइपी लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यसै विद्यालयका पिटिए अध्यक्ष श्री रामेश्वर चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा डेजी इङ्ग्लिस स्कुलका प्राचार्य श्री प्रेमराज रिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सैनिक आवासीय महाविद्यालयका प्राचार्य श्री बाबुराम बन्जाडेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी खैरेनी माविका प्राचार्य श्री गोपाल प्रसाद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा कपिया माविका प्राचार्य श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य श्री केएन सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी जनजीवन माविकी प्राचार्य श्री अञ्जना आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य श्री हिरा प्रसाद रिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा कंकाली माविका प्राचार्य श्री शम्भु शङ्कर बर्तौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मदरल्यान्ड एकाडेमीका प्राचार्य श्री अमृत मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा मावि गौवैका प्राचार्य श्री ऋषि प्रसाद खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी होसियन एकाडेमीका प्राचार्य श्री राजु चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धर्मेश्वर आवासीय विद्यालयका प्राचार्य श्री रुद्रप्रसाद सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कुमरोज एकाडेमीकी प्राचार्य श्री विपना ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा राष्ट्रिय आवासीय विद्यालय बस्यौलीका प्राचार्य श्री शिवराज अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी लिटिल हेभन इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य श्री विष्णुप्रसाद सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा जनएकता आदर्श विद्यालयका प्राचार्य श्री प्रताप ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ज्ञानसुधा इङ्ग्लिस स्कुलका प्राचार्य श्री राजकुमार दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेसनल आवासीय माविका प्राचार्य श्री पुष्कर शर्मा रिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नवोदय स्कुलका प्राचार्य श्री स्कुलकी प्राचार्य श्री एली मन्टिरोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी दीपज्योति आदर्श विद्यालयका प्राचार्य श्री कुमार अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी होली गार्डन इङ्ग्लिस मोडल स्कुलका प्राचार्य श्री गोपाल प्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कम्युनिटी इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य श्री ढलक कुमार लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लोटस इङ्ग्लिस स्कुलका प्राचार्य श्री कमल प्रसाद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा चण्डी आवासीय विद्यालयका प्राचार्य श्री नीलहरि थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी दीपज्योति इङ्ग्लिस बोर्डिङ स्कुलकी प्राचार्य श्री समिता केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चितवन आइरिस इङ्ग्लिस स्कुलका प्राचार्य श्री गौरीराम चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा राष्ट्रिय आवासीय विद्यालय पटिहानीका प्राचार्य श्री खिलनाथ नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, राष्ट्रिय आदर्श विद्यालय पटिहानी। म पुनः क्षमा प्रार्थी छु यसमा। राष्ट्रिय आधारभूत विद्यालय पटिहानीका प्राचार्य श्री खिलनाथ नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आधारभूत विद्यालय सलौलीका प्राचार्य श्री अमृत अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आधारभूत विद्यालय मगनीका प्राचार्य श्री रामहरि खकुरालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा आधारभूत विद्यालय बैरहनीका प्राचार्य श्री मैत सिंह घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय आधारभूत विद्यालय टुङ्गाराका प्राचार्य श्री टुङ्गाराकी प्राचार्य श्री विमला खनियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आधारभूत विद्यालय शान्ति बजारका प्राचार्य श्री लेखराज धरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आधारभूत विद्यालय खरखुट्टेका प्राचार्य श्री बासु धमलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा आधारभूत विद्यालय पिद्रहनीका प्राचार्य श्री शिवप्रसाद अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा नेपाल शिक्षक महासङ्घ खैरेनीका अध्यक्ष श्री नवराज ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल शिक्षक सङ्घ खैरेनीका अध्यक्ष श्री केदार प्रसाद शिवाकोटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा नेपाल शिक्षक सङ्गठन खैरेनीका अध्यक्ष श्री अमृत अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठन खैरेनीका अध्यक्ष श्री कृष्ण दुवाडीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खैरेनी नगरका नगर भलिबल सङ्घका अध्यक्ष र आजका रेफ्री आदरणीय श्री रमानन्द चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको भलिबल खेलको रेफ्री आदरणीय श्री देवेन्द्र न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजका रेफ्री श्री सोमबहादुर थोकरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको खेलको रेफ्री श्री अनिल थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी खैरहनी नगरपालिकामा शिक्षक भलिबलका सुरुवातकर्ता आदरणीय श्री दीपक केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा खैरहनी नगरपालिका नगर खेलकुद समितिका सदस्यहरू श्री लेखबहादुर पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नगर खेलकुद समितिका सदस्य श्री प्रेम जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा ताजा सत्य र तथ्य खबर सम्प्रेषण गर्दै आउनुभएका समावेशी खबरका प्रमुख श्री विकास पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने ढिला नगरिकन आजको अन्य कार्यक्रमतर्फ लाग्नेछु र आजको यस नगरस्तरीय अन्तर्विद्यालय मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिता 2080 को कार्यक्रममा यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै विद्यालयका प्राचार्य आदरणीय श्री धनवीर चौधरीज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
नगर स्तरीय अन्तर्विद्यालय मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिताका सभापति आदरणीय नगर प्रमुखज्यू, त्यस्तै प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, त्यस्तै विभिन्न वडाबाट पाल्ने वडा अध्यक्षज्यूहरू, नगर खेलकुद विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण विद्यालयका प्राचार्यज्यूहरू, विभिन्न ओहदामा बस्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, यो सधैँभरि शिक्षकहरू पढाउने, सिकाउने, ज्ञान बाँड्ने जुन एउटा चलन छ र प्रक्रिया छ, त्यसमा ती सम्पूर्ण सर म्यामहरूलाई एकीकृत गरेर एक दिन आफ्नो फिलिङ्स बाँड्ने, कुराकानी गर्ने एउटा मेलाको रूपमा, एउटा उत्सवको रूपमा जुन यो खैरहनी नगरपालिकाले हामीलाई यो अवसर प्रदान गरेको छ, खैरहनी नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दा यो खाले कार्यक्रम हामीले चितवनको सातैवटा स्थानीय पालिकामा हामीले देख्न पाएका छैनौँ सिवाय खैरहनी नगरपालिकामा। त्यसैले यसैलाई व्यवस्थित, सभ्य, भव्य हुँदै आगामी कार्यक्रमहरू पनि योभन्दा भव्य सभ्य होस् म भन्न चाहन्छु। र सम्पूर्ण सर म्यामहरू, आज यस कार्यक्रम आफ्नो खेल मात्र होइन, यहाँ सम्बन्ध विस्तार हुनेछ, आफ्ना कुराहरू सेयर हुनेछ भन्दै विभिन्न खेलहरू पनि देखाउनुहुनेछ भन्दै म सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण सर म्यामहरूलाई र सम्पूर्ण शिक्षकवर्गहरू, गुरुवर्गहरूलाई र सम्पूर्ण अतिथिगणहरूलाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद सर। यहाँहरू सम्पूर्णलाई शब्दबाट स्वागत गरेर उहाँ बिदा भइसक्नु भएको छ। यसै क्रममा अतिथिको आसन ग्रहण गराउने क्रममा म खैरहनी नगरपालिकाका नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री कमल प्रसाद नेउपानेज्यूको आगमन भएकोले उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगितामा अबको पालो रहेको छ राष्ट्रिय गानको। सम्पूर्ण उपस्थित अतिथिज्यूहरू आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानलाई सम्मान स्वरूप यहाँहरूले यो राष्ट्रिय गानमा सरिक भइदिनु होला र राष्ट्रिय गान बजाइदिनु हुनको लागि गौतम चौधरी सरलाई म हार्दिक अनुरोध गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण उपस्थित अतिथिज्यूहरू। र यस सँगसँगै हाम्रो आजको यस कार्यक्रम उद्घाटनतर्फ लाग्नेछौँ। आजको यस शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिताको उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय श्री शशिकुमार खनियाज्यूलाई यो भलिबलको अनावरण सँगसँगै स्विच थिचेर आजको यस सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले स्वागत गरिदिनु होला। र आजको यो नगरस्तरीय अन्तर्विद्यालय मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिता 2080 को उद्घाटन भइसकेको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। मन्तव्यतर्फ लाग्नेछु। आजको यस कार्यक्रममा मन्तव्य राखिदिनु हुनको लागि यसै खैरहनी नगरपालिकाका सामाजिक विकास समितिका संयोजक तथा खैरहनी नगरपालिका वडा नम्बर 2 का माफ गर्नुहोला, स्वागत हामीसँग स्वागत नृत्य पनि तयारी भएको कारणले मन्तव्य अगाडि म यो स्वागत नृत्यलाई प्रस्तुत गर्नको लागि हाम्रा साना भाइ बहिनीहरू अमृता जीसी, सृष्टि रेग्मी, हिबा श्रेष्ठ, मोमिसा चौधरी, रोएस्ता चौधरी, एन्जल श्रेष्ठ यहाँ तयार हुनुहुन्छ।
मञ्चमा डेजी इङ्ग्लिस स्कुलका प्राचार्य श्री प्रेमराज रिमालज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि यसै खैरहनी नगरपालिकाका सामाजिक विकास समितिका संयोजक तथा खैरहनी वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री रोहिणी प्रसाद उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
कार्यक्रम प्रस्तोता सर, आज खैरहनी नगरपालिका स्तरीय मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिता दुई दिने कार्यक्रमको यो औपचारिक कार्यक्रम मार्फत शुभारम्भ गर्दैछौँ। यस कार्यक्रमका सभा अध्यक्ष खैरहनी नगरपालिकाका नगर प्रमुख, नगर खेलकुद विकास समितिका प्रमुख संरक्षक श्रद्धेय शशि कुमार खनियाज्यू, कार्यक्रममा आसन ग्रहण गरेर बसिरहनुभएका खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय विष्णु प्रसाद सापकोटाज्यू, नगर शिक्षाका प्रमुख श्रद्धेय राजु बानियाज्यू, आसन ग्रहण गरेर बसिरहनुभएका सहकर्मी वडा अध्यक्षज्यूहरूमा 5 नम्बर वडाका वडा अध्यक्ष श्रद्धेय छत्रनाथ सुवेदीज्यू, 6 नम्बरका वडा अध्यक्ष श्रद्धेय कमल प्रसाद नेउपानेज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय मैनेजर चौधरीज्यू, आसन ग्रहण गरेर बसिरहनुभएका खैरहनी नगरपालिका इलाकाका प्रहरी इलाका प्रमुख भानु खड्काज्यू, आसन ग्रहण गरेर बसिरहनुभएका सबै सबै खैरहनी नगरपालिकाभित्रका सामुदायिक एवं संस्थागत विद्यालयका समादरणीय प्राचार्यज्यूहरू, आसन ग्रहण गरेर बस्नुभएका सबै सबै समादरणीय व्यक्तित्वहरू, यस विद्यालयका म्यानेजिङ डाइरेक्टरज्यू, प्राचार्यज्यू, सबै सबै रेस्पेक्टेड सर म्यामहरू, नगर खेलकुद विकास समितिका अध्यक्ष धनवीर चौधरीज्यू लगायत सबै सबै पदाधिकारी सदस्यज्यूहरू, खेल खेल्न विभिन्न विद्यालयबाट आउनुभएका समादरणीय सर म्यामहरू, कर्मचारीहरू, विद्यालयका सबै सबै प्यारा बाबुनानी विद्यार्थीहरू, पत्रकारज्यूहरू र सबै सबै दर्शक तथा श्रोताहरूमा सर्वप्रथम खैरहनी नगरपालिका सामाजिक विकास समिति एवं खैरहनी नगरपालिका वडा नम्बर 2 परिवार र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज अत्यन्तै एउटा रमणीय वातावरणमा मैत्रीपूर्ण भलिबल प्रतियोगिता हामी यस इङ्ग्लिस इन्टरनेसनल बोर्डिङ स्कुलको प्राङ्गणमा गर्न सुरुवात गर्न गइरहेका छौँ। सर्वप्रथम त म यस खेलमा भाग लिन आउनुभएका सबै सबै शिक्षक खेलाडी साथीहरूलाई यो मैत्रीपूर्ण खेलमा यहाँहरूको राम्रो प्रदर्शनी होस्, यहाँले मैत्रीपूर्ण ढङ्गले खेल खेलेर आफ्नो प्रस्तुति प्रदान गर्नुहुनेछ भन्ने स्वभाव शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने इन्टरनेसनल इङ्ग्लिस बोर्डिङ स्कुललाई यो राम्रो व्यवस्थापन, अत्यन्तै आकर्षक, सबै कुराको ताजो मिलाएर जुन किसिमको व्यवस्थापकीय ढङ्गले यो संयोजन गरिरहनु भएको छ, विद्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद यति बेला ज्ञापन गर्न चाहन्छु। हामीले यो खेलहरू श्रृङ्खलाबद्धमा खेलाइरहेका छौँ। नगरपालिका तर्फबाट विगतदेखि यहाँले यदि हेर्नुहुन्छ भने हामीले अनेकन खेलहरू खेलाइरहेका छौँ। मेयर फुटबल प्रतियोगिता किन नहोस्, भलिबल प्रतियोगिता किन नहोस्, ब्याडमिन्टन, रोड रेसहरू, विभिन्नहरू, ताइक्वान्डोहरू, यस्ता खेलहरू हामीले खेलाउँदै आइरहेका छौँ र अहिले यो शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिता पनि हामी गराउँदैछौँ। यो सबै खेलाउनुको लक्ष्य चाहिँ के रहेछ भन्दाखेरि राष्ट्रको लागि रहेछ, स्वास्थ्यको लागि रहेछ, समृद्धिको लागि रहेछ र विकासको लागि रहेछ। तसर्थ यो एउटा औपचारिक जुन खेल छ यसले एउटा म्यासेज दिन खोजेको छ। हुन त अघि एकजना सरले यो आजको खेल एउटा मैत्रीपूर्ण, हामी भेटघाट हुन्छ, एक किसिमको मिटिङको रूपमा उहाँले लिँदै गर्दा मेरो चाहिँ अलिक छुट्टै दृष्टिकोण छ। यो खेलहरूबाट अब सन्देश जानुपर्छ, म्यासेज जानुपर्छ, सम्पूर्ण नगरवासीहरूलाई जानुपर्छ। किनभने हाम्रो स्लोगन नै रह्यो नि, स्वास्थ्यको लागि अनि राष्ट्रको लागि अनि समृद्धि र विकासको लागि चाहिँ सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि खेल रहेछ, होइन? त्यस कारणले खेलमा हामीले यसलाई औपचारिक रूपमा मात्र नलिकन सबै सबै शिक्षकहरू भनेको, जनप्रतिनिधिहरू भनेको, कर्मचारी भनेको चेन्ज मेकर हो नि। हामीले अस्ति भर्खरै जनप्रतिनिधि भर्सस कर्मचारीको फुटबल प्रतियोगिता गराएका थियौँ खैरेनीको प्राङ्गणमा, खैरेनी माविको प्राङ्गणमा। त्यसले पनि म्यासेज जानुपर्छ अबका दिनहरूमा। एक दिन मात्रै जनप्रतिनिधिले फुटबल खेल्ने होइन, एक दिन मात्रै कर्मचारीले फुटबल खेल्ने होइन, एक दिन मात्रै शिक्षकहरूले भलिबल खेल्ने होइन। यो 365 दिन नै हाम्रा गतिविधिहरू खेलकुदमय हुनुपर्छ, योगमय हुनुपर्छ, ध्यानमय हुनुपर्छ, प्राणायाममय हुनुपर्छ। तब हामी स्वस्थ भयौँ भने यो नगरपालिकाको करोडौँ रकम हामी विकास पूर्वाधारमा खर्च गर्न सक्छौँ, राज्यका अरबौँ खरबौँ रकमहरू हामी अन्य विकासको खर्चमा गर्न सक्छौँ। त्यस कारणले नागरिक जनता पहिला स्वस्थ हुनको लागि यो खेलकुद खेल्नुपर्छ। तसर्थ म नगरका सबै सबै शिक्षकहरूलाई, सबै सबै हाम्रा 48 47 वटा विद्यालयका सबै सबै सरहरूलाई तपाईँहरू बिहानदेखि बेलुकासम्म कुनै न कुनै बेला टाइम मिलाएर चाहिँ दौडिने हो कि, रोड रेस पनि गराएको थियौँ हामीले 5 किलोमिटरको है, दौडिने हो कि फुटबल खेल्ने हो कि भलिबल, ब्याडमिन्टन, टेबल टेनिस के खेल्ने हो, अवस्था हेरेर, ठाउँ हेरेर, समय सन्दर्भ हेरेर हामीले यो 70,000 जनतालाई एक किसिमको म्यासेज दिनु छ, इन्सपायर गर्नु छ। हामीले यो कार्यक्रम यस्तै यस्तै म्यासेजहरूबाट हामीले जनचेतना फैलाउँदै जाने हो। तसर्थ म जनप्रतिनिधिहरूलाई पनि अनुरोध गर्न चाहन्छु, म स्वयं पनि जनप्रतिनिधि हो। हामी पनि बिहानै 6 बजेदेखि 8-9 बजीसम्म चिया पसलमा बस्ने अनि बेलुका चाहिँ फेरि त्यस्तै कहाँ गएर बस्ने भने जनताहरू इन्सपायर हुने चाहिँ कसरी त? हामी नै त्यो गर्छौँ भने जनताहरूले के सिकिरहेका हुन्छन्? 70,000 जनताहरूले अब खेलकुदमा भाग लिनु पर्यो। त्यो गर्नको लागि यो किसिमको कार्यक्रमहरू मार्फत बढाउँदै गएर हामी स्वयं एक्टिभली पार्टिसिपेट गरेर गयौँ भने अरू साधारण जनताले पनि यसमा भाग लिनुहुनेछ र समग्रमा स्वस्थ नगर बन्न हामी बनाउन सक्छौँ भन्ने स्वभाव कामना गर्दै यस कार्यक्रममा आफ्ना केही अभिव्यक्तिहरू प्रदान गर्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई फेरि पनि धेरै धेरै, समन्वय समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। खेलकुदलाई विशेष जोड दिँदै आफ्ना मन्तव्य टुङ्ग्याइसक्नु भएको छ। यसै क्रममा मन्तव्यकै क्रममा खैरहनी नगरपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय श्री राजु बानियाज्यूलाई पनि आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिता उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका आदरणीय नगर प्रमुख शशिकुमार खनियाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 नम्बरदेखि 13 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, त्यस्तै सामुदायिक विद्यालयका प्रधानाध्यापक सरहरू, संस्थागत विद्यालयका प्रिन्सिपल सरहरू, नगर खेलकुद विकास समितिका अध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण उपस्थित महानुभावहरू, यस खेलमा प्रतिस्पर्धाको लागि पाल्नुहुने सम्पूर्ण शिक्षक साथीहरू र उपस्थित विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्र, आज मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिताको सुरुवात हुन लागिरहेको छ। यो सिरियल भनेको हामीले चौथो सिरियल हामी यो सुरुवात गरिरहेका छौँ। योभन्दा अगाडि डेजी, त्यसपछि ग्लोसाइन सैनिक आवासीय महाविद्यालयमा सञ्चालन भइसकेको हो र शिक्षक साथीहरूलाई कक्षा कोठाभित्रको वातावरणबाट केही समय भए पनि कक्षा बाहिरको वातावरणमा यहाँहरूलाई ल्याउन खोजिएको हो र स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भनिएको छ। र हामी कक्षा कोठाभित्रको क्रियाकलापमा मात्रै सीमित छैनौँ, अब बाहिरको क्रियाकलापमा, अतिरिक्त क्रियाकलाप, खेलकुदका क्रियाकलापहरूमा पनि विद्यार्थी भाइबहिनीहरू मात्रै होइन, शिक्षक साथीहरू पनि सहभागी छौँ भन्ने सन्देश चाहिँ हामीले दिन खोजिएको छ। र यसको आयोजक भनेको खैरहनी नगरपालिका र संयोजकमा यो इन्टरनेसनल इङ्ग्लिस मोडल स्कुलको संयोजनमा भइराखेको छ। र यसमा धेरै शिक्षक साथीहरू उत्साहित रूपमा टिम बनाएर उपस्थित हुनुभएको छ। र योभन्दा अघिल्लो वर्षदेखि महिला शिक्षक भलिबल प्रतियोगिता भनेर पनि हामीले सुरुवात गरेका थियौँ। अहिले महिला शिक्षकको टिम त्यो वर्ष धेरै टिम तयार हुनुभएको थिएन र यो वर्ष चाहिँ अहिले 7वटा टिम जस्तो मलाई लागेको छ अहिलेको सूचनासम्म। र 7वटा टिम महिला भलिबल प्रतियोगिताको लागि तयारी भइसक्नु भएको छ। र यहाँहरू सबैलाई कार्यक्रममा म नगरपालिकाको तर्फबाट स्वागत पनि गर्न चाहन्छु र तपाईँहरूको चाहिँ उत्साहपूर्ण सहभागिता यस कार्यक्रममा रहोस् भनेर शुभकामना पनि दिन चाहन्छु। यो आफैमा एउटा शब्द छ, मैत्रीपूर्ण भनेर यहाँ शब्द राखिएको छ। यसमा कुनै यो यस्तो उस्तो भन्ने छैन कि यसमा मित्र भाव कायम गरेर चाहिँ खेलकुद प्रतियोगितालाई अगाडि बढाउने उद्देश्यको साथ यो राखिएको हो। र नगरपालिकाहरूको अन्य नगरपालिकाहरूको गतिविधिलाई पनि हामीले हेर्दाखेरि यो खैरहनी नगरपालिकाले आयोजना गरेको यो छुट्टै किसिमको प्रतियोगिता पनि हो। त्यसले गर्दाखेरि यहाँले हामीले गरेको कार्यक्रममा गौरव गर्ने ठाउँहरू पनि छन्। त्यसले गर्दाखेरि म धेरै कुरा यहाँहरू समक्ष प्रस्तुत नगरिकन यो आजको उद्घाटन सत्रपछिको यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न होस्, यहाँहरूलाई शुभकामना सहित मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय राजु बानियाज्यू। यसै गरी मन्तव्यकै क्रममा आजको यस मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिता 2080 को यो कार्यक्रममा यसै खैरहनी नगरपालिकाका नगर प्रमुख, हाम्रो नगरपिता, आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय श्री शशिकुमार खनियाज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, खैरहनी नगरपालिका प्रशासन प्रमुखज्यू, नगर शिक्षा अधिकारीज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, तेह्रवटै वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र लगायत सबैमा मेरो एकमुष्ट हार्दिक नमस्कार छ। म सर्वप्रथम यो खेलको माहौल, तर यो खेलको माहौल मात्रै होइन, शिक्षकहरूको बिचको खेलको माहौल, त्यसकारणले धेरै लामो कुरा त म गर्न गइरहेको छैन। तर सुरुमै प्रारम्भमै जुन बेलादेखि यो खेल प्रारम्भ भयो, यो मैत्रीपूर्ण खेल, तत्कालीन अवस्थाका जनप्रतिनिधि आदरणीय लालमणि चौधरीज्यू, सामाजिक समितिका संयोजक महेन्द्र चौधरीज्यू, त्यस लगायत यसमा आबद्ध सहयोग गर्ने, सपोर्ट गर्ने शिक्षक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी शिक्षाको ज्योतिले अँध्यारोलाई उज्यालो बनाउने भन्ने अभियानमा लागेका, समाजमा केही नयाँ कुरा सिकाउने भनेर अगाडि लागेका हामी यो समाजको, यो खैरहनी नगरपालिकाका हामी विशेष गरेर शिक्षक साथीहरू समाजले हेर्ने एउटा ऐना, हामी कक्षा कोठाबाट बाहिर निस्किँदै गर्दा हाम्रो एक्टिभिटिज कस्तो छ त, हाम्रो दिनचर्या कसरी बितेको छ त, हामी खेलकुद लगायत अरू एक्टिभिटिजहरूमा कसरी सामेल भएका छौँ त, हामी 10 to 4 मात्रै हाम्रो दायित्व हो त? होइन। यो समाजले हामीलाई बारम्बार हेरिरहेको छ, हामी जनप्रतिनिधिलाई, कर्मचारीलाई, शिक्षक साथीहरूलाई। त्यसकारणले त्यो एउटा हामीले देखाउने एउटा ऐनाको रूपमा हाम्रा एक्टिभिटिजहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यसै अनुरूप खैरहनी नगरपालिकामा रहेको संस्थागत र सामुदायिक विद्यालयका शिक्षक साथीहरू एउटै प्लेटफर्ममा एउटा उत्सवको रूपमा एक ठाउँमा जम्मा हुने, आफ्ना दुःख सुखका विभिन्न भाषाहरू अगाडि बढाउने र जुन एउटा समाजमा निजी र संस्थागत विद्यालय भनेर एउटा भाष्य सिर्जना गर्न खोजिएको छ, त्यो सन्दर्भमा पनि हामीले एकअर्काका सिकाइका रूपमा त्यसलाई अगाडि बढ्ने, निजी विद्यालयमा रहेका राम्रो असल अभ्यासहरूलाई सामुदायिक विद्यालयमा अगाडि बढाउने र सामुदायिक विद्यालयमा रहेका असल अभ्यासहरूलाई निजी विद्यालयमा लागू गर्ने, त्यो किसिमको एउटा आत्मीयता, एउटा भावना यहाँ कुनै न निजी, न सामुदायिक, न कुनै भेग, न कुनै धर्म, न कुनै राजनीतिक कुनैबाट प्रेरित नभइकन एउटा स्वस्थ थलोको रूपमा यो नगरपालिकाले विगतदेखि नै सुरु गरेको, जति बेला नगर खेलकुद विकास समिति थिएन, नगर खेलकुद विकासको कार्यविधि थिएन, तर नगर खेलकुद विकासको समिति र कार्यविधि नहुँदा पनि तत्कालीन जनप्रतिनिधि र शिक्षक साथीहरूको पहलमा यो अत्यन्त राम्रो कार्यक्रमको आयोजना भएको छ। यसलाई समय अनुकूल नै यसलाई व्यवस्थित गरेर लैजाने, खेलमा पनि अझ परिमार्जित गर्ने, अरू सिकाइका अभ्यासहरूलाई अझ लम्ब्याउने किसिमको कार्यक्रममा यसलाई लानुपर्ने हुन्छ। यो कार्यक्रमलाई एउटा भागबन्डा अथवा यो कार्यक्रमलाई द्वेष भावना यस्तो किसिम गर्ने छुट छैन, किनभने यो अत्यन्त हार्दिकताको कार्यक्रम भएको कारणले गर्दा नगरपालिकाले लगातार रूपमा यो नीति तथा कार्यक्रममा यो लिएर आएको छ। म विशेष यो जानकारी गराउन चाहन्छु। र खेलकुद एउटा समग्र सर्वाङ्गीण विकासको मूल सूचकको रूपमा संसारभरिका देशहरूले खेलकुदलाई अगाडि बढाएको छ। खेलकुदको सन्दर्भमा खेलकुद किन चाहियो भन्ने सङ्ख्या पनि नभएको होइन, तर राष्ट्रका लागि अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, राष्ट्रको लागि, स्वास्थ्यका लागि हामी लागु औषध दुर्व्यसनीका कुराहरू गर्छौँ, विद्यार्थी भाइ बहिनीलाई विभिन्न नैतिकता र अनुशासनका कुराहरू गर्छौँ। हामी खेलकुदमा एउटा एम्पियरले सृष्टि बजाएको भरमा हान्दै गरेको बल रोक्छौँ, हामी हाम्रो जीवनमा रोक्छौँ कि रोक्दैनौँ?
हामी हाम्रो शिक्षण पेसामा हाम्रो अनुशासन, यो खेलको नीति र नियम अनुसार जसरी हामी ड्रेस लगाएर, पहेँलो निलो लगाएर, चिनिनी बनेर हामी खेलको मैदानमा उभिन्छौँ र हामी नियमअनुसार खेल खेल्छौँ र त हामी जित र हार अथवा त्यसलाई हार्दिकता रूपमा स्वीकार्छौँ। यदि हाम्रो नियम कानुन र परिधि यदि यस्तै खेल जस्तै नीति नियम बन्ने र त्यो सबैले लागू गरेर मान्ने हो भने हामी सिस्टममा हामी शिक्षालाई पनि अगाडि बढाउन सक्छौँ, विकास निर्माणलाई पनि अगाडि बढाउन सक्छौँ। र यो खेलले मात्र खेलकुद मात्रै सिकाएको छैन, यसले नसक्ने रोगहरू, प्रेसर, सुगरहरू मात्रको कमी ल्याएको अवस्था होइन। यसले हाम्रो समाजमा एउटा अनुशासन ढङ्गबाट हामी चल्नुपर्छ है भन्ने पनि सिकाएको छ। यत्रतत्र विभिन्न शिक्षक साथीहरूको व्यक्तिगत गुनासोहरू पनि नगरपालिकामा आउने गर्छ। हामी एउटै ठाउँ, एउटैकै ठाउँमा भएको हुनाले हाम्रो जीवन अहिले हामी जनप्रतिनिधि अथवा हामी कर्मचारी अथवा शिक्षक साथीहरूको भूमिकामा हामी देखिए तापनि हामी विभिन्न सङ्घ संस्थामा आबद्ध भएको एउटै थलो सँगै खेलेका, सँगै हुर्किएका, सँगै स्कुल जीवन बिताएका साथीहरू पनि एकै ठाउँमा कोही कुनै विद्यालयको भूमिकामा, कोही कुनै विद्यालयको शिक्षकको भूमिकामा, कुनै जनप्रतिनिधि कर्मचारीको भूमिकामा हामी छौँ। त्यस कारणले गर्दाखेरि सबै चिजको मुख्य कुराहरू भनेको रुल एन्ड रेगुलेसन सिस्टममा चल्ने विषयवस्तु हो। यो सिस्टममा यो खेलकुदलाई हामीले विद्यार्थीलाई स्कुलमा राष्ट्रपति रनिङ कप गराउँदै गर्दा हामीले राष्ट्रपति रनिङ कप गर्ने 5-6वटा इभेन्ट मात्र सिकायौँ कि उहाँहरूलाई लाइनमा आबद्ध भएर जाने विषयवस्तुहरू कति सिकायौँ। अनि हामीले मेयर कप गर्दै गर्दा त्यसको प्रतिस्पर्धामा हामीले त्यो विषयमा जोडिएका विषयवस्तुहरू कति सिकायौँ। ती प्रत्येक चाहे ब्याडमिन्टन होस्, चाहे अरू तपाईँको हामीले सुरु गरेका विभिन्न इभेन्टहरू खेलकुदहरू किन नहोस्, यो शिक्षकहरूको यो आजको भलिबल प्रतियोगिता अरू विद्यार्थीहरू र सिङ्गो राष्ट्रपति रनिङ कप र मेयर कप भन्दा यो फरक हुनु जरुरी छ। यो खैरहनी नगरपालिकाको यो आयोजना विशेष गरेर निजी क्षेत्रका साथीहरू र सामुदायिक विद्यालयको एकै ठाउँमा एउटै थलोमा एउटा सिकाइको अभ्यास गर्ने यो थलोलाई अरू हामीले समाजमा यो खेलले के के सिकाउन सक्छौँ त? आज यत्रतत्र गाउँ गाउँ र बस्ती बस्तीहरूमा खेलकुद त चलिरहेकै छन्। नगरपालिकामा विकास निर्माणका कार्यक्रमहरू गर्दै गर्दा दैनिक जसो दुई चारवटा खेलकुदको प्रस्तावहरू लिएर आउँछ। के यो खेलकुद विभाग अथवा खेलकुद मन्त्रालय जस्तै गरेर यो सबै खेलकुदहरूमा चाहिँ हामीले नगरपालिकाले लगानी गर्न सक्छ त? त्यो अवस्थाको सिर्जना कुन चिजलाई हामीले बढी जिम्मेवारी ढङ्गले लिएर जाने भन्ने विषय पनि अहिलेको महत्त्वपूर्ण भूमिका हामीले त्यो प्राप्त गरेका छौँ। र म धेरै लामो कुरा गर्न गइरहेको छैन। म खेलाडी साथीहरूलाई म अन्तिममा यो निजी र सामुदायिक विद्यालयका अत्यन्त महत्त्वपूर्ण खैरेनीको शिक्षालाई विशेष नयाँ मोडमा लान सक्ने र यसलाई जिल्ला मात्र होइन देशभरिकै उत्कृष्ट बनाउन सक्ने एउटा जमात हामी यो ठाउँमा भएको सन्दर्भमा म थोरै विषयवस्तु सँगसँगै जोडिएको, लगभग सँगसँगै जोडिएको विषयवस्तु म भन्न चाहन्छु। आज खैरहनी नगरपालिकाको 48वटा विद्यालय हामी एकै ठाउँमा छौँ, 27वटा हामी सामुदायिक विद्यालय हामी यो ठाउँमा छौँ। हामीसँग 27वटा विद्यालय मध्येमा हामी अहिले यो सन्दर्भमा हामी 17वटा विद्यालयले हामीले भाग लिएका छौँ। अब यो सन्दर्भमा खैरहनी नगरपालिकामा यो वर्ष सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या बढेको विद्यार्थीको सङ्ख्या 500-700 छ। तर पनि हामीसँग जम्मा 27वटा विद्यालय सामुदायिक छ र अरू निजी विद्यालयको छ। निजी विद्यालय यदि यो किसिमको व्यवस्थित व्यक्तिगत स्वतन्त्रता, खुला अर्थनीति भएको देश नभएको भए आज सामुदायिक विद्यालयले यो जिम्मेवारी सही वहन गर्न सक्थ्यो त? त्यो पक्कै पनि सक्थेन। र आज भर्खरै हिजो अस्ति मात्रै तपाईँहरूले सूचाङ्कमा हेर्नुभएको छ, हामीले अब यो जुन हाम्रो यो विद्यार्थीको भर्ना सङ्ख्याको कुरा छ, यो भर्ना सङ्ख्या निजी विद्यालयमा सरकारी विद्यालयको भन्दा बढी देखिएको कारणले गर्दा हामीले विगत वर्षमा के अभ्यास गर्यौँ भने सामुदायिक विद्यालय भटाभट बन्द गर्ने अभ्यास गर्यौँ। हामीले निजी विद्यालयका अनुगमन गर्ने विषयवस्तुहरू, त्यहाँ खेलकुदका सामग्री के छ, साइन्सको ल्याब के छ, शिक्षकहरूको अवस्था के छ, उहाँहरूको प्रशिक्षण छ कि छैन, स्कुलका साथीहरू शिक्षक साथीहरूले तलब नपाएर भौतारिएर हिँड्नुभएको छ कि, जब महिनाको तलब बुझ्न सक्नुहुन्न, जब बालबच्चालाई पढाउन सक्ने अवस्था त्यो उहाँको सेलरीले प्राप्त हुँदैन भने उहाँहरूले यो ठाउँमा भलिबल खाली पेटमा आएर खेल्न सक्नुहुन्न। ती सबै सन्दर्भमा नगरपालिकाले माघ र फागुन महिनालाई विद्यालय र स्वास्थ्य क्षेत्रलाई एउटा शून्य सहनशीलताका साथ यो एउटा अनुगमन गर्ने पनि निर्णय लिएको छ। त्यसकारणले नगरपालिकाले नियमन गर्ने, शिक्षक साथीहरूको उज्यालो अनुहार लगाएर विद्यालय पठाउने वातावरण सिर्जना गर्ने र कमी कमजोरी घटी कमजोरी भएको त्यस्तो क्षेत्र त्यस्ता विद्यालयहरूलाई उहाँहरूलाई सचेत गराउने र आवश्यक परे कारवाहीसम्म गर्ने किसिमको निष्कर्षको नगरपालिकाले लिएको छ। म यो दौरानमा खैरहनी नगरपालिकाको शिक्षा क्षेत्रमा गर्ने जुन हाम्रो परिवर्तन छ, हामीले केही विषयवस्तुहरू हाम्रो जिम्मेवारी सामुदायिक विद्यालयमा बढेको कारणले गर्दा पाठ्यपुस्तकको सन्दर्भमा जनकको लगाउने विषयवस्तु, हामीले गृह कार्य क्लासको गाउँ गाउँमा सुरु गर्ने विषयवस्तु, 10 to 4 मा इन्सेन्टिभ दिने विषयवस्तु, अनि 6 to 6 को अभियान, गरिब विपन्न छोरीहरूलाई पढाउने अभियान, साइन्समा हामीले यहाँका विपन्न परिवारलाई निःशुल्क पढाउने अभियान, यो अभियान मात्रै नभइकन यहाँको खेलकुद, शिक्षा सबै समग्र क्षेत्रमा चाहिँ विकास गर्ने अभियानमा तपाईँ शिक्षक साथीहरूको चोक चौतारा, बाटो घाटो, हिँडडुल सबै ठाउँमा तपाईँहरूको भूमिका हुन्छ, न कि एउटा क्लासको ठाउँमा चक्र डस्टर लिएको अथवा व्हाइट बोर्डको अगाडि मात्र होइन। त्यसकारणले तपाईँहरूसँग यो नगरपालिकाको समग्र शिक्षा खेलकुदको विकासका निम्ति नगरपालिकाको तर्फबाट यहाँ हामी जुनसुकै भूमिकामा रहे पनि यसलाई महत्त्वपूर्ण ठानिदिएर साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो आज र भोलिको दुई दिनको बसाइले हाम्रो बिचमा हुने इन्टरेक्सनहरू, हाम्रो बिचमा हुने कुराकानीहरू, हाम्रा बिचमा हुने भावनाका साटासाटहरू आगामी दिनमा खैरहनी नगरपालिकाले लिने शिक्षाको रणनीति, खेलकुदको रणनीतिको एउटा सहायक बन्न सकोस् भन्ने पनि म नगर प्रमुखको नाताले अपेक्षा गरेको छु। यी समय सँगसँगै तपाईँहरूको बसाइ र दुःख सुखमा सधैँ नगरपालिका तपाईँहरूसँग छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज र दुई दिनको बसाइलाई हार्दिकता बनाउनका निम्ति अनुरोध गर्दै शुभकामना दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु।
धन्यवाद आदरणीय यस खैरहनी नगरपालिकाका प्रमुखज्यू। आजको खेल सुरु हुनुभन्दा पहिला आजको यो गेमलाई, यो खेललाई यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूबाट सर्भिस गरेर आजको गेम सुरु गरिनेछ। तसर्थ आजको यस कार्यक्रमका सभाध्यक्ष सँगसँगै 13वटै वडाका वडाध्यक्षज्यूहरू र अन्य सम्पूर्ण अतिथिज्यूहरू खेल मैदानमा प्रस्थान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार तालीले, त्यसैगरी सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू सँगसँगै अतिथिज्यूहरूले मैले उद्घोष गरिसकेको छु। आजको पहिलो गेम, पुरुष शिक्षकतर्फको पहिलो गेम कपिया मावि र मोडर्न इङ्ग्लिस स्कुल बीच रहनेछ।
गेमै यहीँबाट सुरु हुनुभयो।